चाहिँ आपाङ्बा दाजी, ङाइ चाहिँ तामाङ ताम पाङ्गे लबा, तामाङला कोलो हो। थे कान्छी तामाङ ताम पाङ्ला लबा चाहिँ ङाला भनाइ, होइन? जे होस्, अब सबैलाई चाहिँ नि लास्सो फ्याफुल्ला फेरि। तामाङ त हो, तर तामाङ हो भन्दैमा, तामाङ बोल्दैमा सबैले बुझ्ने अवस्था पनि छैन। त्यसैले अब नेपाली नै बोल्नुपर्ने बाध्यता छ। र अघि नै भाइले भन्यो कि मेरो धेरै गुणगान गर्नुभयो। अब काम गर्ने मान्छेले गुणगान माग्ने त होइन, त्यो काम गरेपछि एप्रिसिएट गरेर अब देख्ने कुरो हो समाजमा, त्यसलाई कसरी ग्रहण गरिन्छ भन्ने कुरा। र सबभन्दा पहिले चाहिँ गुरुप्रति म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रत्यक्ष रूपमा चाहिँ आज उहाँसँग भेट भयो मेरो। उहाँको कति कुराहरू चाहिँ मैले सुनेको रहेछ, युट्युबमा देखेको, सुनेको, अनि तामाङ डालस यो सोसाइटीले अर्गनाइज गरेको कार्यक्रमहरू चाहिँ मैले उहाँको बेला बेलामा हेर्ने पनि गरिन्थ्यो। त्यसैले म के भन्छु भने, मान्छे भनेको आफ्नो लागि मात्रै जिउने होइन, अरूको लागि जिउन सक्नु नै त्यो मान्छे हो भन्ने त्यो सिद्धान्तमा विश्वास गर्छु म, त्यो चाहिँ नि त्यो मान्यतामा विश्वास गर्छु। म तामाङको छोरो, काभ्रेको चाहिँ नि एकदम दुर्गम ठाउँमा जन्मेको मान्छे, शिक्षाबाट वञ्चित। हामी तामाङ अहिलेसम्म पनि धेरै चाहिँ नि पछाडि नै छौँ। यस सन्दर्भमा के भनेदेखि हामीले आफ्नो ठाउँमा आफैले बनाउने हो भनेर त्यो खालको चाहिँ मलाई के भनेदेखि आफूले गर्नुपर्छ भन्ने मान्यता बोकेर काभ्रे जिल्लामा शैक्षिक क्षेत्रमा विशेष गरी यो स्कुल लाइब्रेरी क्याम्पेन 2009 देखि अहिलेसम्म 301 वटा स्कुलहरूमा चाहिँ स्कुल लाइब्रेरी इस्टाब्लिस भइसकेको अवस्था छ। त्यसमा म संलग्न भएरै लागेको हो। र अर्को कुरो चाहिँ नेपालमा यस्तै यो अमेरिकाको जस्तै राम्रो पार्क यहाँ आएपछि देखेर यहाँबाट चाहिँ इन्सपायर भएर नेपालमा फर्केर मैले 11 वटा देशमा च्यारिटी गरेर 11 वटा देशमा भएको साथीहरूसँग चाहिँ हातेमालो गर्दै नेपालको अहिले पहिलो पार्क लाइब्रेरी भन्छौँ हामी, प्रथम पार्क पुस्तकालय नेपालमा 2076 साल फागुन 7 गते ललितपुरको शंखमूलमा शंख पार्क छ, एउटा ठुलो पार्क छ, त्यहाँ चाहिँ नि स्थापित गरेको अवस्था छ। अहिलेसम्म राम्रो चलिरहेछ। 20,000 भन्दा बढी चाहिँ नि पुस्तकहरू सङ्कलन गरेर हामीले चाहिँ त्यो क्याम्पेन सफल गऱ्यौँ। र मेरो अर्को क्याम्पेन के छ भनेदेखि अहिले नेपालको सुदूरपश्चिम, जहाँ चाहिँ नि एकदम शिक्षाबाट वञ्चित, त्यस्तो ठाउँमा अहिले 12 वटा स्कुलहरूमा चाहिँ स्कुल लाइब्रेरी क्याम्पेन। यहाँ एकजना साथी हुनुहुन्छ एनआरएनमा आबद्ध भक्तबहादुर भण्डारीजी, उहाँ र म संयुक्त रूपमा मिलेर उहाँकै जिल्लामा अहिले चाहिँ 12 वटामा अहिले हामीले दुईवटामा इस्टाब्लिस गरिसकेको अवस्था छ, अरू चाहिँ अनगोइङ छ। त्यसैले म पनि यसरी नै लाग्ने हो। समाज रूपान्तरण परिवर्तन गर्ने भनेको हामी आफैले गर्ने हो, अरूले गर्ने होइन। त्यसैले आफूले गर्नुपर्छ भन्ने उसमा चाहिँ म विश्वस्त भएर लागेर अहिलेसम्म चाहिँ अनवरत रूपमा लागिरहेको छु। र अर्को कुरा, म पर्यटन क्षेत्रसँग पनि सम्बन्धित हो। यसमा चाहिँ नि जेबी, उहाँ चाहिँ नि जेबीजी यहाँ हुनुहुन्छ, उहाँ र म चाहिँ नि धेरै पहिलेदेखि चिनजान, हामी चाहिँ नि पर्यटन क्षेत्रमा आबद्ध भएको मान्छे। त्यसभन्दा पछाडि आएर चाहिँ म चाहिँ नि सामाजिक क्षेत्रमा लागेको झन्डै 20 वर्ष लगभग भयो अहिले। यो चाहिँ अब म अहिले यो प्रोसेसमै छु। र त्यसबाहेक म साहित्यिक क्षेत्रमा पनि आबद्ध भएको मान्छे। अघि नै भाइले भन्यो, मैले तिनवटा किताब लेखेको छु। यसमा चाहिँ ट्राभल नोभेल छ मेरो एउटा सोइनम भन्ने। अनि त्यो सोइनम किताब चाहिँ नौवटा देशमा बिक्री भएर 6,32,000 रुपियाँ पैसा सङ्कलन भएछ। मैले लेखेको किताबबाट चाहिँ त्यो उठेको रकम, त्यो पैसाबाट चाहिँ मैले काभ्रे जिल्लाको स्यामपाटी गाविसको पुरुगाउँ भन्ने ठाउँमा नवबुद्ध प्राथमिक विद्यालय भन्ने छ त्यहाँ, त्यो स्कुलमा चाहिँ सोइनम भन्ने मेरो किताबको नामै राखेर चाहिँ तपाईँको कति, 71 सालको असोज 15 गते सोइनम नामको लाइब्रेरी नै त्यहाँ चाहिँ स्थापना गरेको छु मैले। त्यो मैले लेखेको किताबको चाहिँ कुनै पनि पैसा मैले व्यक्तिगत रूपमा प्रयोजनमा मैले प्रयोग गरेन। त्यसैले यो के भनेदेखि हामीले गरेपछि अरूले गर्छ, गर्नुपर्छ भन्ने चाहिँ नि एउटा त्यो धारणा पनि आओस्। हामी एकदम विपन्न समाजमा जन्मेको। अब एउटा दुःखद कुरो चाहिँ के भने यहाँ अमेरिकामा यस्तो चाहिँ नि यो फरक परिवेश हो, यो समुद्र हो, यहाँ मान्छे खोजेर भेटेर भेट्दैन। तर हामी आफ्नो अस्तित्व पहिचान कायम गर्नुपर्छ, आफ्नो धर्म, संस्कार, संस्कृति। यसको लागि चाहिँ तामाङ डालस सोसाइटीले जुन खालको क्याम्पेन गर्नुभयो, गुरु ल्याएर चाहिँ गुरुलाई चाहिँ आमन्त्रण गरेर गुरुले जुन खालको चाहिँ स्पिरिचुअल एजुकेसन दिनुभयो, त्यसमा म पनि आफै एउटा बुद्धिस्ट भएको नाताले एकदम गर्व गर्छु कि गुरु जस्तो एउटा चाहिँ नि विद्वान गुरुबाट चाहिँ यस्तो खालको चाहिँ प्रशिक्षण दिनु भनेको हाम्रो लागि यो अपर्च्युनिटी हो। यसलाई अघि उहाँले कविजीले भन्नुभयो, उहाँलाई फेरि पटक पटक बोलाएर चाहिँ यस्तो खालको चाहिँ हामीले यो शिक्षा लिनुपर्छ। संसारमा सबभन्दा ठुलो कुरो भनेको आफू आत्मसन्तुष्टि राम्रो हुनु भनेको चाहिँ धर्म बाहेक अरू देखिँदैन है मैले पनि। जब मान्छे गहिरामा पुग्छौँ, हामी लेख्ने मान्छे, साहित्यमा लाग्ने मान्छे, लेख्दा पनि चाहिँ नि सजिलो छैन। लेख्ने कुरो भनेको चाहिँ एकदम तपाईँको ख्याल ख्याल होइन। जसरी उहाँले चाहिँ तेमालको कविता लेख्नुभयो, त्यो एकदम मैले सबै क्याप्चर गरेको छु त्यसमा। उहाँले त्यसरी चाहिँ नि उहाँको श्रीमान छिरिमजी कहाँ हुनुहुन्छ, होइन? उहाँहरू दुईजनाको चाहिँ जुन खालको चाहिँ नि संवादबाट भएको निस्केको कविता छ, निश्चित रूपमा काभ्रेलाई फोकस गरेर लेख्नुभएको उहाँले, विशेष गरी तामाङ त्यो परिवेशलाई गरेको एकदम हाइली एप्रिसिएट गर्छु म। त्यसैले यो साहित्यिक फिल्डमा लाग्ने मान्छेको एउटा गुणमध्ये उहाँमा भएको चाहिँ पूर्ण गुण हो। उहाँ जहिले पनि मैले चाहिँ नि अनिसास डालसमा हुने कार्यक्रममा उहाँ र म धेरै पटक चाहिँ नि यो स्टेजमा सेयरिङ भएको छ, एकदम खुसी लाग्छ। त्यसैले आज पनि म यो अब हामी इन्फर्मल हो, यो भाषण गर्ने बोल्ने भन्दा पनि गरेर देखाउनुपर्छ भन्ने मान्यतामा विश्वास गर्ने मान्छे, म पनि त्यति बोल्न रुचाउँदिनँ। अब आजको जुन खालको यो परिवेश निर्माण गर्नुभयो, पेन्डामिक कारणले गर्दा हामी भेटघाट हुन सकेन, अनि लोसारै हामीले मनाउन सकेन, लोसारै बन्द भयो यसपालि। अनि घर घरमा बसेर लोसार मनाउनु भयो। छिरिमजीले चाहिँ टुङ्ना बजाएर, उहाँ जेबीजीले चाहिँ नि डम्फु बजाएर जुन खालको गीत त्यो फेसबुकमा देखेँ, त्यसरी मनाउन बाध्य भयो। यो चाहिँ नि नेचुरल उसमा चाहिँ हामीले कसैले के गर्न सक्दो रहेछ। त्यसैले अब यस्तो खालको अभियानहरू, यस्तो खालको कार्यक्रमहरू चाहिँ तामाङ डालस सोसाइटीले चाहिँ आउने दिनमा पनि रेगुलर गर्नुहोला भन्ने चाहिँ म विनम्र अनुरोध गर्छु। म पनि यहाँ एउटा टुरिस्ट जस्तै हो, म आउने जाने, आउने जाने, यहाँ 2-3 महिना हुन्छु, फेरि जान्छु। त्यसैले मेरो चाहिँ अहिलेसम्म स्टेबल छैन यहाँ, तैपनि म यहाँ बसेको नाताले यो तामाङ सोसाइटी आफ्नै हो, मेरो आफ्नै हो यो भन्ने चाहिँ मलाई छातीभित्र मलाई चाहिँ त्यस्तो फिल हुन्छ। पोहोरको लोसारमा पनि म चाहिँ नि यहाँ थियो, तर बिरामी भएर उपस्थित हुन सकेन। मैले साथीहरूले सबैले खबर गरेँ। त्यसैले यो ठाउँमा, यो परिवेशमा, यो चाहिँ नि परदेशमा आफ्नो देश छातीभित्र राखेर आफ्नो धर्म, संस्कार, संस्कृति कायम गर्नुपर्छ भन्ने जुन खालको यस्तो खालको परिवार जमघट गरेर हामी एउटा परिवार हो यो। आज हामी तामाङ एक हौँ हामी चाहिँ नि आज। त्यसैले यहाँ हुने तामाङहरू सधैँ एक भएर यसरी यो कार्यक्रमहरू गरिरहनुहोस्। र अर्को कुरा चाहिँ यसमा विशेष गरी अलि खटेको चाहिँ सबै खटिनु भएको छ, मैले त्यसरी क्लासिफाइड गरेको होइन। सूर्य भाइले अलि एक्टिभली गर्नुभएको हुनाले, उहाँले नै मलाई पनि खबर गरेको हुनाले भाइप्रति चाहिँ के भनेदेखि यस्तो खालको एकदम टप, यङ, एनर्जेटिक, अनि त्यसपछि म गर्नुपर्छ भन्ने जुन खालको रिस्पोन्सिबिलिटी बोकेर गरेको छ, त्यसैले भाइप्रति मेरो चाहिँ नि पूर्ण रूपमा आउने दिनमा पनि यो साथ, सहयोग र समर्थन रहन्छ। अघि उहाँले चाहिँ नि के भन्नुभयो भने मेरो जिल्लामा पनि लाइब्रेरी भनेपछि उहाँले दुईजना मान्छे पठाउनु भयो काठमाडौँमा। मैले उहाँसँग चाहिँ 3 घन्टा बसेर लाइब्रेरी किन चाहियो, के को लागि लाइब्रेरी, लाइब्रेरी राख्नै मात्र ठुलो कुरो होइन, होइन, त्यसलाई सस्टेन कसरी गर्ने, त्यो रन कसरी गर्ने भन्ने कुरो हो। त्यसैले उहाँ दुईजनालाई चाहिँ, उहाँको आफन्त दुईजनालाई मैले 3 घन्टा भनेपछि अनि उहाँहरू कन्भिन्स भएर गएर अनि लाइब्रेरी खोले, त्यहाँ सुरु भइसक्यो। सबभन्दा पहिले म के भन्न चाहन्छु भनेदेखि शिक्षाभन्दा ठुलो कुरो केही पनि होइन। त्यसैले गुरुले जुन खालको शिक्षा दिनुभएको छ, उहाँ जस्तो विद्वान मान्छेले, अघि नै यहाँ चाहिँ नि मैले सुन्नमा आयो कि उहाँ एउटा सोसल एक्टिभिस्ट पनि हो रहेछ। उहाँ गाउँ गाउँमा गएर, मेरो गाउँमा, मेरो ठाउँमा पुगेर उहाँले चाहिँ आमाहरूलाई चाहिँ एवेरनेस गरेर मणिमूलमको चाहिँ जुन खालको प्रशिक्षण दिनुभयो, त्यो मैले युट्युब र उसमा त फेसबुकमा धेरैचोटि सुनेँ, तर उहाँबाट भन्ने कुरो चाहिँ आज थाहा पाएँ मैले। त्यसैले म हाइली एप्रिसिएट गर्छु गुरुप्रति। आगामी दिनमा तपाईँको यो यात्रामा हामीले गर्नुपर्ने साथ, सहयोग र समर्थन आर्थिकले भए पनि आर्थिक जे सकिन्छ, होइन, तपाईँको चाहिँ नि क्याम्पेनमा म नेपाल पुगिसकेपछि उहाँसँग म अघि सेयर भयो, उहाँको गुम्बा चाहिँ नि भएको ठाउँमा मैले त्यो लोकेसन सबै पत्ता लगाएँ, म घुमेको ठाउँ रहेछ त्यो। त्यसैले म गएर गुरुको चाहिँ नि त्यो ठाउँमा प्रत्यक्ष रूपमा इन्भल्भ भएर के गर्न सकिन्छ हामीले धेर थोर आर्थिक, होइन, अब चाहिँ नि सामाजिक रूपमा अथवा चाहिँ नि मोरल सपोर्ट के हुन्छ, त्यसमा पक्कै पनि हामीले गर्नुपर्छ। उहाँ जस्तो विशुद्ध यसरी चाहिँ नि समाजको लागि आफैले परिवर्तन गर्नुपर्छ भन्ने उहाँको जुन क्याम्पेन छ, त्यसमा म पनि एकदम प्रभावित छु। त्यसैले गुरुप्रति मेरो पनि त्यो साथ, सहयोग र समर्थन रहन्छ भन्दै आजको यो एकदम सुन्दर भव्य सभ्य कार्यक्रममा मलाई पनि बोल्ने मौका दिएर यो चाहिँ नि मेरो मनमा भएको हरेक कुराहरू कति छुटपुट होला, कति चाहिँ।